अहिले युएससिआइएसको मेमोले गर्दाखेरि धेरैजनालाई प्यानिक सिचुएसनमा लिएर आएको छ। धेरैजनालाई अब के गर्ने र अब हाम्रो फ्युचर के हो भन्ने कुरामा क्वेसन नै गर्नुपर्ने अवस्था आइरहेको छ। यो मेमो यदि हजुरहरूले पढ्नु भएको छैन र अझै पनि यो न्युजको बारेमा हजुरहरूलाई थाहा छैन भने एकचोटि डेफिनेटली आफैले पनि रिसर्च गर्नुहोला। पहिलो कुरो यो मेमो हो, तर यो कहिलेबाट लागू हुन्छ, होपफुली युएससिआइएसले चाँडै नै यसको क्लियरिफिकेसन निकाल्छ। यदि यो आयो र यो इम्प्लिमेन्ट हुन थाल्यो भने सबैभन्दा धेरै इम्प्याक्ट कसलाई पार्छ? जो चाहिँ आउट अफ स्ट्याटस र इलिगली अमेरिकामा बस्दै आएका छन्। यदि तपाईँहरू स्टुडेन्ट हो अमेरिकामा र तपाईँहरूको सेभिस टर्मिनेट हुँदैछ या भइसकेको छ भने चाँडै नै आफ्नो टाइममै रियाक्ट गरिहाल्नुहोस् र रिइन्स्टेटमेन्टको प्रोसेसमा लागिहाल्नुहोस् र सक्दो चाँडो रिइन्स्टेटमेन्ट गरिहाल्नुहोस्। अब कुरा गरौँ मेमो। मेमोमा के भनेको छ त? एओएस, एडजस्टमेन्ट अफ स्ट्याटस चाहिँ अमेरिकाभित्रै बसेर गर्न नपाइने। कसलाई? ती व्यक्तिहरू जो चाहिँ अमेरिकामा टेम्पोररी भिजा लिएर आएका छन्, नन इमिग्रेन्ट भिजा बोकेर आएका छन्, जसको सिङ्गल इन्टेन्ट छ, जस्तै F1, J1, B1, B2, यिनीहरूको सिङ्गल इन्टेन्ट हुन्छ, किनकि उनीहरूले इन्टरभ्यूमा नि भनेका हुन्छन् आफ्नो इन्टेन्सन जस्ट अमेरिकामा गएर पढ्नु या घुम्नु या तपाईँको कुनै पनि इन्टर्नसिपहरू, कुनै पनि सेमिनारहरू एटेन्ड गर्नु र फर्किनु। त्यसैले उनीहरूको सिङ्गल इन्टेन्ट हुन्छ। उनीहरूले यो इन्टरभ्यू प्रोसेसमा यो भनेर आएका थिए भने उनीहरूले त्यही फलो गर्नुपर्छ। यदि उनीहरू अमेरिकामा बसेर ग्रिन कार्डको प्रोसेसमा जान चाहन्छन्, आफ्नो एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरेर ग्रिन कार्डको राउटमा जान चाहन्छन् भने उनीहरूले आफ्नै देश फर्केर गएर फेरि काउन्सिलर प्रोसेसबाट ग्रिन कार्ड बोकेर अमेरिका आउन मिल्छ भनेर भनेको छ। अब यसमा अरू को कोलाई फाइदा हुन्छ त? फाइदा हुने भनेको H1B क्याटेगोरीमा L1मा हुनेहरूलाई अलिकति फाइदा छ, किनकि L1 H1 भनेको वर्क भिजा हो र यिनीहरूको डुअल इन्टेन्सन भिजा हो। यिनीहरूले चाहिँ यहीँ बसेर यदि इम्प्लोयरले भोलिको दिनमा तपाईँहरूलाई स्पोन्सर गरिदियो भने यहीँ बसेर आफ्नो एडजस्टमेन्ट अफ स्ट्याटस गराउन मिल्छ भनेको छ। तर यसमा पनि यदि आरएफई आएर काउन्सिलर प्रोसेसबाट जानुपर्ने भयो भने उनीहरू पनि फेरि आफ्नै कन्ट्री गएर फेरि भिजा लगाएर, इन्टरभ्यू दिएर भिजा लगाएर आउनुपर्ने हुन्छ। अब एकदम बुझ्नुपर्ने कुरा, समस्या कहाँनिर छ त नि? के छ त? राम्रै छ, जानुपर्छ आफ्नो देश, जाने हो, भिजा लाउने हो, आउने हो, सजिलो छ। तर यदि तपाईँहरूले अमेरिकामा कुनै पनि किसिमको इलिगल एक्टिभिटिजहरू गर्नुभएको छ या यदि तपाईँहरूको अमेरिकामा कुनै पनि क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ छ या तपाईँहरूको माथि कुनै पनि केसेसहरू छ भने त्यसले डिरेक्टली एफेक्ट गर्छ। यदि तपाईँहरूले स्टोरमा हुँदाखेरि कुनै पनि माइनरलाई चुरोट बेच्नु भएको थियो, सानोभन्दा सानो कुराहरूले तपाईँहरूलाई एफेक्ट पार्न सक्छ। तपाईँहरू अमेरिकामा बस्दै हुनुहुन्छ भने लिगली, लफुली आफ्नो स्ट्याटस मेन्टेन गर्नुहोस् र stay safe and take care.